के छ गाइज हालखबर, के भन्नु छ? गोविन्द आजदेखि दोरीमा होइन सेक्युरिटी गार्डको त्यो पाएछ। त्यही हो, यहाँतिर रमन दाई हुनुहुन्छ, अनि यता हुनुहुन्छ सुशील दाई र कालीकोटे दाजु।
ओ खतरा देखाएर रहेछ नि यो सर्टमा मलाई त।
त्यही भएर त भने जुङ्गाले हेर्नु न, कहिले नदेखेर होला नि त मलाई आज कस्तो देखिरहेछ। त्यही नै हो, सुटिङमा छौँ हामी चाहिँ अहिले।
हेर्नुभयो अब नयाँ त्यो न्युज देख्नु, हेरिरहनुहोस् हेरिरहनुहोस् पत्रिकामा।
हेर्नु साथीहरू, हाम्रो सुटिङलाई यो पानीले रोकेर हाम्रो गोविन्द सिंह चाहिँ गिद्रोमा उत्रिनु भएको छ होइन।
दाइ कहाँ हो? हामी मलाई नदेखाउने, मलाई नदेखाउने।
हाम्रो सुटिङको यस्तो यस्तो छ। उहाँ रामसी पनि हुनुहुन्छ हाम्रो साथमा, अनि त्यसपछि हाम्रो सरोजसी पनि हुनुहुन्छ
पानी परेर
अब हामी भैँसी पार्टीको यात्रामा छौँ।
होइन। अब हामी चाहिँ जङ्गलको हाम्रो सुटिङको लागि हामी यस्तो पानी झरीमा हामी हिँडिरहेका छौँ।
भैँसी पार्टी, भैँसी पार्टी।
हाम्रो यो सुटिङ पानी पर्दा पनि नरोकिने भएको हुनाले हामी हरेसमा
म कस्तो देखिन्छु गाउँबाट आएर बसेको एकछिन
के बोले?
खाएर हामी हाम्रो सुटिङलाई हामी अगाडि बढाउने क्रममा छौँ। हाम्रो अगाडि धेरै साथीहरू अगाडि बढिसक्नु भएको छ र हाम्रो गाडी पनि निश्चित ठाउँमा भएको हुनाले हामी यो पानी झरीमा हामी यसरी हामी हिँडिरहेका छौँ।
मणि दाईको नेतृत्वमा मणि थापा,
अनि हामीसँग आदरणीय दाईहरू मणि थापा होइन, ईश्वरचन्द्र गेवाली पनि हुनुहुन्थ्यो हाम्रो साथमा।
मणि थापा,
तर उहाँ चाहिँ के अरे आफ्नो कामले गर्दाखेरि उहाँहरू अहिले आफ्नो आफ्नो ठाउँमा जानुभएको छ।
रमन, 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 रमन दाई, रमन दाई, रमन, रमन दाई पनि हुनुहुन्छ।
र हाम्रो साथमा जनवादी गायक रमन थामी पनि हाम्रो साथमा हुनुहुन्छ। हामीलाई यो सुटिङमा व्यवस्थापनीय हिसाबले, अन्य व्यवस्थापनको हिसाबले उहाँ अगाडि हामी जुटिरहनु भएको छ। हजुर भन्नुहोस् त गोविन्दजी,
कसरी ओर्लिने भनेको यो पानीले हैरान गरेर नि सुटिङमा।
कसरी ओर्लिने नि? नदीमा हाम फालेको जस्तै गरेर ओर्लिनु पर्छ के।
म चाहिँ कस्तो देखिन्छु गाउँबाट आएको
उहाँ हाम्रो सन्ध्याजी बेहुलीको भेषमा हुनुहुन्छ।
त्यस्तो होइन, म गाउँबाट आएको बस पार्कमा चढ्न जानु लागेको। मेरो हुलिया देखियो होला।
हेलो हेलो बजै, हेलो बजै, सन्ध्या बजै, हजुर कहाँदेखि, कुन गाउँदेखि आउनु भएको हो? हजुर
म चाहिँ माथि रोल्पाबाट आया हूँ, थबाङबाट आया हूँ।
हजुर फर्स्टचोटि,
यहाँ गाउँ घुम्न छोरा आया छ अरे भनेर आया हूँ।
हजुर फर्स्टचोटि हो काठमाडौँ छिर्नु भएको?
म फर्स्टचोटि त हो नि, थाहा छैन कि त्यही भएर हो।
तर रोल्पालीहरूले लुङ्गी भन्दा पनि साडी पो लाउँदो रहेछ है थबाङको मान्छेहरूले।
थबाङको मान्छेहरूले चाहिँ के यस्तो लगाउँछ भन्दाखेरि यो कहिलेकाहीँ यता आउँदाखेरि छोरीहरूले लगाइदिएका हुन् क्या,
के हो?
त्यही भएर हो।
ए हाम्रो एकदम रमाइलो यात्रा भइरहेको छ साथीहरू। तपाईँहरूले हाम्रो भिडियोलाई राम्रोसँग निकालेर हेरिदिनु हुनेछ भन्ने आशा लागेको छ। र यो अहिले हामी यो खै यो ठाउँको नामै थाहा भएन के। अहिले चाहिँ यति नै गर्दा ठिक होला होइन, यहाँ जाम पनि पर्यो। त्यो भएको हुनाले हामी सर्ट सर्ट भ्लग बनाएर तपाईँहरूको सामु हामी ल्याउने नै छौँ। यति नै है त अहिले।